आफू सस्टेन भएर चाहिँ गरौँ, नेपालमा केही गर्न सकिन्छ है, नेपालमा केही छैन भनेर चाहिँ विदेश पलायन गर्दै गर्दा म नै तपाईँको हप्तामा एकचोटि साथीभाइ पुऱ्याउनु एयरपोर्टै जान्छु होइन। त्यो जाँदै गर्दाखेरि मन भकानिन्छ, तर नेपालमा के गरौँ भन्ने सोचले चाहिँ म विगत 5 वर्षदेखि चाहिँ कालिज पाल्दै आइरहेको छु।
हजुर,
म पहिले चाहिँ मैले एउटा चल्लाकै तपाईँको 5 वर्षभन्दा अगाडि एउटा चल्लाकै 1500 तिरेर लिएर आएको हो होइन।
1500।
हजुर, अहिले चाहिँ म 200 रुपियाँ एक दिन चल्ला यहीँ 200, यहीँ प्रडक्सन भएको चाहिँ 200 रुपियाँ दिन्छु। प्लस यहाँ उत्पादन भएको चल्लाहरू देशैभरि गएको, उता ताप्लेजुङ होइन, मेरै गृह जिल्ला रसुवा जिल्ला गएको, अनि उता झापा होइन, अनि धेरै किसानहरूले यसरी लग्नु भएको।
हजुर। ए
जस उहाँहरूले सानोबाट जस ठुलो सानोबाट चाहिँ पालेर तपाईँको ठुलो स्केलमा प्रोजेक्टमा चाहिँ लग्नु भएको उनीहरूले। सानोमा चाहिँ फेरि एकदम केयर गर्ने भयो ठुनाठुन गर्दाखेरि चाहिँ होइन, नत्र भने दिनमा एकचोटि दाना पानी गरेपछि यिनीहरूले दिनभरि आनन्द हो होइन।
हजुर।
अब अहिले यसरी अब यो हेर्नु दाना पनि धेरै खाँदैन कि यिनीहरूले, फेरि त्यही हो।
ए ए
अब दाना धेरै खाँदैन, यसरी खेलिबस्छ यिनीहरू। त्यो टाइम टेबल मिला हुन्न। अब यिनीहरूले जतिखेर दाना पानी सकिन्छ त्यतिखेर हो, तर त्यति साह्रो अब यो अब अरू पोल्ट्री फार्ममा हुने जसरी चाहिँ यिनीहरूले खट्नु पर्दैन। राम्रो ज्ञान सिकेर पोल्ट्री सम्बन्धी ज्ञान सिकेर आउनु होला होइन। अब सिधै 1-2 हजार पाल्छु म, त्यो पछि म डबल प्रफिट लिन्छु भन्दा पनि अब बिस्तारै म सस्टेन हुन्छु, अनि यसले चाहिँ अब ह्युज स्केलमा लग्छु भन्ने हिसाबले चाहिँ आउनु होला। अनि प्लस कालिज मात्र पाल्छु म, के अरे डिलरलाई फेरि यहाँ मार्केटमा के छ भने डिलरले बिगार्ने हो कि तपाईँको जे पनि।
ओ
अब हामी किसान हामी पाल्ने होइन, हामी किसानले चाहिँ के हुन्छ भने मार्केटिङ गर्न जाने छैन कि, मेन त त्यो समस्या छ नि त। अनि मैले त्यही भएर गाउँले चुलो राखेर यहीँबाट दिने हो मैले, अब डिलरले दिने होइन कि।
ए तपाईँ डाइरेक्ट?
डिलरले दियो भने त हाम्रो फाइदा जति त डिलरले खायो नि त होइन।
हो।
किसान पछाडि परेको कारण त्यही हो क्या। अब जो सरकार के अरे नेताको थ्रुबाट जो झोला बोकेर डकुमेन्ट बनाएर गएको हुन्छ नि त, उनीहरूले दिने हो क्या।
हजुर हजुर।
हामी त कृषक त के कृषक त किसान त तपाईँको यो के अरे यिनीहरूलाई अब स्याहार सुसार दाना पानी गर्दा पनि ठिक हुन्छ नि त, हामी त यहाँ हुन्छ नि त।
हो।
हामी यदि अब झोला बोकेर गयो भने त यो अब के अरे कालिज कसले पालिदिने, कसले दाना हालिदिने होइन, समस्या त्यही भइरहेछ कि। अब किसानले अब समाचारमा सुन्छु म, अब अरू किसानको लागि यसपालि पनि अरबौँ के अरे बजेट आइरहेको हुन्छ होइन, खर्बौँ बजेट छ भन्छ, तर किसानको रियल किसानकोमा किन नपुगेको कारण के हो भने।
हजुर। नमस्कार, आजको नयाँ एपिसोडमा तपाईँहरू सबैलाई स्वागत छ। र आज सधैँ चाहिँ फार्म भिजिट गर्ने क्रममा तारकेश्वर नगरपालिका चिसापानी भन्ने ठाउँमा आएका छौँ र तपाईँहरू भिडियोमा पनि देख्न सक्नुहुनेछ यहाँ धेरै सङ्ख्यामा कालिज फार्म गरिएको छ र साथै यसमा लोकल कुखुरा र यहाँका एकजना युवा कृषक हुनुहुन्छ, उहाँले रेस्टुरेन्ट पनि खोल्नु भएको छ एकै ठाउँमा। र हामीले उहाँसँग आज विशेष कालिजको बारेमा कुराकानी गर्नेछौँ, जो विदेशमा नगएर नेपालमै केही गर्नुपर्छ भन्ने उद्देश्यले कालिज फार्म सञ्चालन गर्नुभएको छ र हामीले उहाँका जीवनका तिता मिठा कुराहरू र कालिज सम्बन्धी विशेष जानकारी लिनेछौँ। र तबसम्म हाम्रो भिडियो हेर्दै गर्नुहोला र कोही नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र कोही साथीहरूले कस्तो खालको भिडियो मनपर्छ, कस्तो खालको भिडियो हेर्न खोज्नु भएको छ कमेन्टमा पनि भन्न सक्नुहुनेछ। र अब चाहिँ हामी जानकारीतर्फ लाग्छौँ है त। नमस्कार सर,
नमस्ते,
तपाईँलाई आजको भिडियोमा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम सुजन पाखरिन, घर चाहिँ रसुवा जिल्ला, हाल चाहिँ तारकेश्वर नगरपालिका चिसोपानी भन्ने ठाउँमा चाहिँ अहिले हाल विगत 5 वर्षदेखि कालिज पालिरहेको छु।
अनि कालिज पाल्नुभयो, यो कालिज बाहेक अरू के के गर्नुभएको छ?
मैले यहाँ मेन त मेरो कालिजै हो होइन, अनि प्लस मेरो गाउँले चुलो भन्ने कटेज छ, अनि लोकल कुखुराहरू, अनि आगोमा टिपिकल नेपाली दाउरा चुलोमा बनाएर दिन्छु म।
कटेज, हजुर। ए कोही अब रेस्टुरेन्टमा खाना आउनुभयो भने दाउरामा पकाएर दिनुहुन्छ?
हजुर हजुर, दाउरामा पुरानो हाम्रो रैथाने जुन बाजे बुवाले जुन पहिलाको परिकारहरू हुन्थ्यो नि, त्यो तिनीहरू चाहिँ काठमाडौँ सिटी एरियामा चाहिँ दिन कोसिस चाहिँ गरिरहेको छु म।
ए हजुर। ए अनि यो जस्तै यो कालिज पाल्नु भएको रहेछ होइन, यो कालिज पाल्न कहाँदेखि सुरु गर्नुभयो, कसरी आउनुभयो, पहिलाको हल्का भनिदिनु न तपाईँ।
अब म अब भर्खरको युवा होइन, देशमा चाहिँ केही गरौँ भन्ने सोच चाहिँ पहिलेदेखि भइरहेको हुन्थ्यो कि मलाई।
हजुर।
अनि अब के के फिल्डमा जाने त भन्दाखेरि कृषिमा चाहिँ जाउँ भन्ने सोचाइ भइरहेको थियो मेरो पहिला होइन।
हजुर।
अनि बाबुराम श्रेष्ठ दाइले फ्रान्सबाट ल्याउनु भएको रहेछ। अनि यो फेरि यो अहिले मैले पालिरहेको कालिज चाहिँ फेरि नेपाली कालिज नभइकन कालिजको धेरै प्रकार हुन्छ तपाईँको होइन। यो चाहिँ फ्रान्सको रिङनेट भनौँ न, रिङनेट अनि रिङनेट कालिज चाहिँ पालिरहेको छु मैले। अनि मेरो सोच चाहिँ तपाईँको यो नेपालमा के गरौँ भन्ने सोचले गर्दा नै यो फिल्डमा लाग्यो भनौँ न।
हजुर। अनि तपाईँको अब हेर्दाखेरि अब युवा अवस्थामै हुनुहुन्छ होइन, गऱ्यो भने त अब भइहाल्छ नेपालमा।
हजुर,
अनि यो जस्तै यो कालिज पालन गर्नुभन्दा अगाडि तपाईँ के गर्नुभयो?
पहिला म यसो तपाईँको मेरो रेस्टुरेन्ट लाइनमै थियो होइन।
हजुर।
माथि केरुङ नाकामा चाहिँ मेरो रेस्टुरेन्ट थियो माथि केरुङमा। कोभिड पछि चाहिँ माथि बन्द भएको कारणले चाहिँ गर्दा चाहिँ यहाँ चाहिँ मैले लगानी गरेँ हो।
अनि कहिले विदेश जानुभएको छ कि भएको छैन होला?
विदेश गएको छैन।
विदेश जानु भएको छैन।
हजुर,
अनि कति युवाहरू अब जस्तै नेपालमा अब रोजगार छैन, केही पनि छैन भनेर विदेश पलायन भएकोहरू देखिन्छ होइन, तपाईँलाई कति मन लागेन विदेशतिर जाऊँ भन्ने?
मलाई यस्तो तपाईँको म एउटा कस्तो भने यो म्यासेज पनि दिन चाहन्छु भनेर चाहिँ यो कालिज फार्म गरे हो कि आफू सस्टेन भएर चाहिँ गरौँ, नेपालमा केही गर्न सकिन्छ है, नेपालमा केही छैन भनेर चाहिँ विदेश पलायन गर्दै गर्दा म नै तपाईँको हप्तामा एकचोटि साथीभाइ पुऱ्याउनु एयरपोर्टै जान्छु होइन।
ए
त्यो जाँदै गर्दाखेरि मन भकानिन्छ, तर नेपालमा के गरौँ भन्ने सोचले चाहिँ म विगत 5 वर्षदेखि चाहिँ कालिज पाल्दै आइरहेको छु, म सस्टेन गरिरहेको छु होइन।
हजुर।
अब यसपालि मैले तपाईँको 2000 छ अब यो कालिज होइन।
हजुर।
यो कालिज अब यसपालि बेच्दाखेरि नै राम्रो प्रफिट आउँछ। नेपालमा केही छ है, सम्भावना छ है भनेर चाहिँ म्यासेज दिनको लागि नै म कृषि क्षेत्रमा आएर यो कालिज पालिरहेको छु।
अनि तपाईँले यो कालिज पाल्न लागेको 5 वर्ष भएको रहेछ होइन, यो कालिज पालनमा केही रहेछ त नेपालमा?
हजुर, यस्तो हो तपाईँको नेपालको व्यवसायहरू चाहिँ कस्तो के अरे सोचाइले आएको हुन्छ, क्यालकुलेटर थिचेर आएको हुन्छ कि यसमा चाहिँ होइन। अनि त्यो कारणले गर्दा चाहिँ म सँगसँगै गर्ने किसानहरू धेरै पलायन भयो कि।
हजुर।
त्यो भन्नु मतलब के हो भने ज्ञानको कमीले होइन। अनि एकैचोटि इजी मनी खोज्छ नि त। अनि मैले चाहिँ 200वटा सुरुवात गरेँ कि, 200वटा सुरुवात गर्दै गर्दाखेरि मैले अहिले 2000 बनाउन सफल भयो होइन।
हजुर।
यदि मेहनत अनि धैर्य भयो भने चाहिँ यहाँ राम्रो सम्भावना छ भनौँ न,
कालिजमा राम्रो सम्भावना छ।
कालिजमा राम्रो सम्भावना छ।
अनि यो जस्तै यो तपाईँले बेच्दाखेरि एउटाको कति पर्दो रहेछ कालिज?
अहिले मैले दिने भनेको जिउँदो 2500 पकाएर यहाँ दाउरा चुलोमा गाउँले चुलो रेस्टुरेन्टमा चाहिँ मैले 3000मा खुवाइरहेको छु।
ए अनि यो जस्तै यो केजीको हिसाब हुँदैन, कोटाको हिसाब?
केजीको हिसाब हुँदैन सर, यो केजीको हिसाब हुँदैन। यो वर्षमा एकचोटि मात्रै प्रडक्सन हुने भएर कारणले चाहिँ अब फ्री रेन्जमा छोड्छ नि त हामीले चाहिँ।
हजुर।
कसो भने अब यो व्यावसायिक हिसाबले चाहिँ कसो हुन्छ, तपाईँको खोरभित्र पालेर चाहिँ पाल्ने भन्दा नि मैले चाहिँ फ्री रेन्ज दिन खोजिरहेको छु कि पुरा रुखहरू रोपेर होइन, रुखहरू रोपेर अनि यो उयोले उड्ने स्पेस पायो नि त, त्यही कारणले चाहिँ मैले अब त्यो पर पिसमै दिइरहेको छु।
ए हजुर। ए अनि जस्तै यो चल्ला कति महिनामा खाने हुँदो रहेछ?
यो खाने छ महिनामा हुन्छ, 6 महिनापछि चाहिँ खाने हो, तर एक वर्ष जति पनि चाहिँ एकदम तिखर होइन, एकदम राम्रो स्वाद आउँछ भनौँ।
यसको टेस्ट आउँछ।
हजुर, टेस्ट आउँछ।
अनि यो जस्तै यो भाले र पोथीमा त फरक होला नि, अब तपाईँले बेच्दा पनि फरक होला, अब यसको टेस्टमा पनि फरक होला, के छ?
भाले मैले 2500, पोथी 1500मा दिइरहेको छु।
ए पोथी सस्तो रहेछ है।
पोथी चाहिँ ब्रिडको लागि राख्ने हो होइन, पोथी बेच्छु भन्दा नि अब वर्षमा एकचोटि मात्रै प्रडक्सन हो नि त यसको, त्यही कारणले गर्दा चाहिँ मैले यहाँ अब पोथीहरू चाहिँ ब्रिडको लागि राख्ने हो, अरू अरू भालेहरू चाहिँ बेच्ने भनौँ न।
हजुर। ए त्यही त, यहाँ भाले पनि अलि कमी कमी जस्तो देखियो होइन प्रायः जसो।
हजुर, अब अहिले यस्तो, अहिले कलर आएन यिनीहरूको होइन, अहिले भर्खर त यिनीहरू कति 4 महिना जति भयो होइन, जब 5-6 महिना यिनीहरूले पार गर्छ नि त्यतिखेर चाहिँ एकदम राम्रो हुन्छ फेरि यिनीहरू।
ए ए भालेको छुट्टै कलर आउँछ है।
छुट्टै कलरफुल हुन्छ यिनीहरू।
ए अनि जस्तै यो चल्ला अब तपाईँ आफै बनाउनुहुन्छ कि बाहिरबाट ल्याउनुहुन्छ कसो?
मेरो यहीँ प्रडक्सन हो। पहिले चाहिँ मैले एउटा चल्लाकै तपाईँको 5 वर्षभन्दा अगाडि एउटा चल्लाकै 1500 तिरेर लिएर आएको हो होइन।
1500।
हजुर, अहिले चाहिँ म 200 रुपियाँ एक दिन चल्ला यहीँ 200, यहीँ प्रडक्सन भएको चाहिँ 200 रुपियाँ दिन्छु। प्लस यहाँ उत्पादन भएको चल्लाहरू देशैभरि गएको, उता ताप्लेजुङ होइन, मेरै गृह जिल्ला रसुवा जिल्ला गएको, अनि उता झापा होइन, अनि धेरै किसानहरूले यसरी लग्नु भएको।
हजुर।
जस उहाँहरूले सानोबाट जस ठुलो सानोबाट चाहिँ पालेर तपाईँको ठुलो स्केलमा प्रोजेक्टमा चाहिँ लग्नु भएको उनीहरूले।
चल्लाहरू अब कहाँ ह्याचरी गर्नुहुन्छ, जस्तै यहीँ गर्नुहुन्छ कि तपाईँ कतै लानुहुन्छ?
ह्याचिङ चाहिँ यहाँ छैन मेरो होइन।
हजुर।
अब ह्याचिङ चाहिँ अन्तमा लग्छु म।
अनि यसको अन्डालाई बेच्दाखेरि कति पर्दो रहेछ यो खानको लागि?
अन्डा बेच्ने भन्दा नि यो खाने प्रयोजनले त खान किन नहुनु यो होइन, तर यस्तो हुन्छ यो ब्रिडको लागि, ब्रिडको पर्पजको लागि पाल्ने हो, के अरे
हजुर। ए, खानको लागि त्यति युटिलाइज हुँदैन।
खानको लागि बजारमा जस पाउँदैन भनौँ न यो ब्रिड।
तपाईँले यो कालिज पाल्दै गर्दा अब सुरुदेखि अहिलेसम्म यसो सरसर्ती भन्नु न, कसरी पाल्नु पर्दो रहेछ यो?
सुरुमा त अब नयाँ आउने किसानहरूले के भन्न चाहन्छ भने भिडियो हेर्नुहुन्छ होइन, युट्युबमा भिडियो हेर्नुहुन्छ, उहाँहरू चाहिँ एकदम अब हौसिएर आउनुहुन्छ नि त, म 1000 2000 पाल्छु भनेर आउनुहुन्छ। उहाँहरू म्यासेज म के दिन चाहन्छु भने सुरुमा पोल्ट्री व्यवसायको नलेज हुनु पऱ्यो कि पोल्ट्री सम्बन्धी नलेज हुनु पऱ्यो, प्लस अनि सानोबाट सुरुवात गर्नु पऱ्यो, 200बाट सुरुवात गर्नु पऱ्यो।
हजुर। हजुर।
एकैचोटि होइन कि तपाईँको सुरुमा ट्रायलको लागि 200वटा जति राख्ने, त्यो पछि अब बिस्तारै आफूले अब बढाउँदै लग्ने। अनि अब सुरुमा त प्रोसेस त यसको कुखुराकै प्रोसेस हो, तपाईँको कुखुरा जसरी हुर्काउने त्यसरी हुर्किन्छ। तर यसको चाहिँ तपाईँको कुखुराको चाहिँ के हुन्छ भने हिट चाहिँ एकदम राम्रो मिलाउनु पर्ने हुन्छ। यसको चाहिँ त्यति साह्रो हिट मिलाउनु पर्दैन। प्लस 2 हप्ता भएपछि ठुङ्गाठुङ गर्छ होइन तपाईँको। यो फेरि यो ठुङ्गाठुङ गर्नुको कारण कसो भने यो जङ्गलमा चर्ने चिज हो नि त होइन, अनि यो किरा फट्याङ्ग्रा खाने चिज भएको कारणले अब यहाँ त सम्भव छैन। त्यो क्याल्सियम नपुग, क्याल्सियम भिटामिन होइन, प्रोटिन नपुगेको कारणले गर्दा नि अब ठुङ्ने हो यिनीहरूले। त्यसमा चाहिँ एकदम ध्यान दिनुपर्छ। अरू ओभरअल अब यिनीहरू बाहिर छोडिसकेपछि त अब त्यति साह्रो यिनीहरूले अब के अरे हेरचाहको त्यति साह्रो पर्दैन भनौँ न।
जस्तै यो दानाहरूमा के दिने गर्नुभएको छ?
दानामा त अहिले हामीले फिटको दाना, सानोमा त फिटको दाना खुवाउने हो होइन, सानोमा त फिटको दाना अनि प्रोटिनको लागि माछाहरू दिन्छ हामीले, अनि गड्यौलाहरू होइन, सम्भव भएअनुसार चाहिँ अब।
हजुर।
अनि घाँस मेन कुरो घाँसै खान्छ यिनीहरूले धेरै, अनि प्लस त्यही हो फिटकै दाना खुवाउँछौँ हामीले सानोमा चाहिँ।
हजुर।
तर ठुलो 2 महिना भएपछि त हेर्नु न मकै छरिदिएको छ, मकै मजाले खान्छ होइन।
ए, मकै, गहुँ, जे कोदो।
मकै गहुँ कोदो जो स्थानीय मा के फल्छ त्यो दिँदा पनि हुन्छ यिनीहरूलाई।
ए, जे दिए पनि खान्छ है?
हजुर, घाँस स्पेसली घाँस भनौँ न।
ए, घाँस कस्तो खालको खाने रहेछ लगभग भन्नाले?
घाँस त वरिपरि पाउँछ हाम्रो, यो वरिपरि पाउने घाँसहरू खुवाइरहेको हुन्छ मैले। त्यही हो, यो दिनुपर्छ नि, स्पेसल छैन यिनीहरूलाई, घाँस जुन दिए नि हुन्छ।
अनि यो जस्तै यो रोगहरू कतिको लाग्दो रहेछ यसमा?
रोग त अब अहिले 5 वर्ष भयो मैले यो पाल्दै गर्दा होइन, त्यति साह्रो रोग देखाएको छैन।
हजुर।
यसको मेन प्रब्लम भनेको तपाईँको ठुङ्गाठुङ गर्ने हो कि एकअर्काले ठुङ्गाठुङ गर्ने हो।
ए,
यो जब यो हामी भित्र राखेर हुर्काउँछ नि होइन, त्यतिखेर बाहिर छोडेपछि त त्यति साह्रो के अरे यिनीहरू मर्दैन। जस रोगै लाएर मर्ने त अब यो अब तपाईँको प्राणी हो, मरिहाल्छ होइन, तर रोग लाएर चाहिँ त्यति साह्रो खोरै सखा भएको चाहिँ छैन भनौँ न।
हजुर, अहिलेसम्म भएको छैन।
हजुर,
जस्तै रोग लाग्यो भने जस्तै के के लाग्दो रहेछ, कसरी औषधि गर्नु पर्दो रहेछ
अब यस्तो छ, अब यसको कसो भने अब यहाँ औषधि गर्ने भनेकै त्यही ब्रोइलरको अनि औषधि दिने हो। स्पेसल यसकै औषधि भनेर तपाईँको नेपाल सरकारले पनि गराएन। यो त कसो भने मेन अब यहाँ नेपालमा मेन भित्राउनु बाबुराम श्रेष्ठ दाईकै पहलले गर्दा भित्रा हो होइन। त्यही कारणले गर्दा अब यिनीहरूको लागि विशेष औषधि भन्ने छैन।
हजुर।
त्यो यदि रोग लागिहाल्यो भने चाहिँ त्यही अब भेटनरीमा अब कुखुराहरूलाई दिने औषधि नै दिने हो।
ए, अनि यो जस्तै लोकल कुखुरा पनि पालिराख्नु भएको रहेछ, लोकल कुखुरा कति जति होला तपाईँसँग अहिले?
कुखुरा लोकल कुखुरा त यस्तो लोकल कुखुरा त धेरै छैन मैले होइन।
हजुर
अब यो मेन त मेरो कालिजै हो, अनि प्लस लोकल कुखुरा चाहिँ कटेजको लागि भनेर चाहिँ मैले यहाँ थोरै 10-15वटा राखेको छु।
हो। ए जस्तै यो लोकल कुखुरा र यसमा चाहिँ फरक के पाउनुभयो जस्तै पाल्दै गर्दाखेरि?
अब लोकल कुखुरा अब यो जातै फरक हो सर। यो तपाईँको यो वाइल्ड सेगमेन्टमा पऱ्यो नि त तपाईँको होइन, के अरे यो उड्ने जाति होइन।
हजुर हो
लोकल कुखुरा भनेको हाम्रो अब घर अब गाउँघरमा पाउने जात हो नि तपाईँको।
हो,
यो त अब जङ्गली यसको नेचर होइन,
जङ्गली चाहिँ पन्छी पऱ्यो है।
पन्छी जातिमा पऱ्यो नि त।
हजुर।
त्यही भएर यो लोकल कुखुरा र यो त आकाश पातालको फरक छ।
जस्तै तपाईँले अब 2500 कोटाको हिसाबले चाहिँ बेच्छु भन्नुभयो होइन, जस्तै यो चल्लादेखि यो 2500 कोटा पर्दासम्मलाई चाहिँ कति जति खर्च आउँदो रहेछ एउटाको हिसाब गर्दा?
हजुर, अब मैले यसपालि डाटा राखेको छु मैले होइन। अब यस्तो हुन्छ सर, यो एक वर्ष अब यसलाई 6 महिनामा पनि बेच्यो भने चाहिँ त्यही अनुसारको प्रफिट हुन्छ।
हजुर
यसलाई फेरि एक वर्ष त्यही अनुसार होइन। अब साला खाला अब अरूले भन्छ त्यस्तै 800-900को कस्ट आउँछ भन्छ होइन।
हजुर।
जस मैले चाहिँ एक्ज्याक्ट कस्ट निकालेको छैन। अब यसपालि मैले डाटा राखिरहेको छु, अब यसपालि थाहा हुन्छ भनौँ न।
ए जस्तै यो जस्तै कति जतिको लगानी होला तपाईँको अहिले?
लगानी त मैले तपाईँको यहाँ फर्स्टमा त त्यस्तै 20 लाखबाट सुरुवात गरे हो।
हजुर
अनि त्यही हो, फर्स्टमा 20 लाख गरेँ, त्यो पछि अब लगानी थप्दैछु म। अब यो कटेज बनाउँदैछु होइन। अब अहिले मेरो अब दुईवटा मात्रै कटेज छ, यसपालि म थप्छु यहाँ। अब होमस्टे टाइपकै कटेज गर्ने मेरो प्रोजेक्ट छ।
हजुर।
अब बिस्तारै गर्दै अब यिनीहरूले कमाउँदै अब लगानी गर्दै गरिरहेको छु भनौँ न।
जस्तै यो कालिज जस्तै बाहिर अरूले पालेको चाहिँ यस्तो डाँडाहरूमा, यस्तो डाँडा जस्तो जग्गाहरूमा चाहिँ पालेको देखिन्छ। तपाईँले चाहिँ यसो हेर्दाखेरि समूह जस्तो छ नि त यो ठाउँ होइन, समूहमा पालिराख्नु भएको रहेछ।
हजुर,
कस्तो यो समूहमा पनि हुने सम्भावना रहेछ कि कसो हो?
अब यस्तो यसले पाल्दा त जहाँ पनि हुन्छ तपाईँको होइन, काठमाडौँ एरिफेरीमा जहाँ पनि हुन्छ।
हजुर।
अनि मैले चाहिँ खास गरी यहाँ कुखुरा प्लस कालिज पाल्ने भनेर चाहिँ सोचमा आएको हो होइन। अनि कुखुरामा सक्सेस भएन। अनि यो के अरे यहाँनिर नै कुखुरा खोरहरू थियो सबै, अनि मैले रिमुभ गरेर चाहिँ कालिज फार्मतिर लाएँ। तर व्यावसायिक अब मेरो अनुभव होइन, अरू अरू कृषक साथीहरूको पनि अनुभव सुनाउँदा के अरे बुझ्दाखेरि चाहिँ व्यावसायिक हिसाबले गर्दाखेरि चाहिँ सम्म फ्ल्याट ठाउँमा चाहिँ राम्रो देख्यो कि। अब मैले अब यहाँ अब यिनीहरूले अब के अरे रुखहरू रोपेर पनि जङ्गलको भाइब दिन खोजिरहेको छु होइन।
ए हजुर,
अनि व्यावसायिक हिसाबले दाना पानी गर्दाखेरि होइन, अनि भोलि पर्सि यिनीहरूले अन्डा पार्छ, अन्डा पार्दा यो के अरे ब्रिडिङको टाइममा पनि जस फ्ल्याटमा गर्दाखेरि व्यावसायिक हिसाबले जस सहज हुन्छ भनौँ न। तर यिनीहरूले त पाल्ने भनेको तपाईँको जङ्गलको भाइब दिएर पाल्ने हो, चिसो ठाउँमा पाल्ने हो।
सहज भयो।
फेरि यो अब गर्मीमा त त्यति साह्रो सक्सेस देखेन मैले होइन। यिनीहरूलाई असहज हुन्छ एकदम गर्मीमा चाहिँ, तर चिसो चिसो ठाउँमा पाल्दाखेरि जहाँ पाल्दा नि हुन्छ यिनीहरूलाई।
जस्तै यहाँ खुल्ला छोड्नु भएको छ तपाईँले होइन, अनि यो पानी आउँदाखेरि जस्तै बाहिरै रुच्छ कि अझ ओठतिर कसै कसो गर्छ?
हजुर, बाहिरै बस्छ यिनीहरू अब के अरे बाहिरै बस्ने हो होइन। तर हामीले यो अब मेरो अब फार्मको कन्सेप्ट नै तपाईँको बाहिर खुल्लामा गर्ने भनेर पहिलेदेखि गराएको। तर एउटा त यो कालिजमा अहिले मेन समस्या के देखाएको छ भने सर होइन, मेन समस्या अब अहिले यहाँ अब रोगले भन्दा नि जङ्गली जनावरले गर्दा जस अट्याक गर्छ भनौँ न।
ए यहाँ जङ्गल जनावरले अट्याक। हजुर।
जङ्गली यहाँ धेरै धेरै अब यहाँ अब वन बिरालोहरू त प्रायः नर्मल छिरेर हुन्छ, स्यालहरू होइन। चितुवा नि यसपालि चितुवा नि छिरेर नि हामीलाई नि अट्याक गरेर बाउलाई प्लस मलाई नि अट्याक गरेर यहाँ जस घाइते बनाएको छ भनौँ न।
ए भनेपछि यहाँ चितुवा पनि छिर्छ है?
चितुवा यस्तो हुन्छ, यो जङ्गली जात हो होइन। जङ्गली जात भएको कारणले चाहिँ गर्दा हामीले चाहिँ अब यस्तो भयो चितुवा छ भनेर याद गरेर जङ्गली के अरे अब स्यालहरू होइन, अनि तिनीहरू छ भनेर हामीले भित्र छिरिहाल्यो। भित्र छिर्दाखेरि चितुवाले हामीलाई अट्याक गर्यो।
ए तपाईँहरूलाई नै अट्याक गर्यो।
हामीले अट्याक गरौँ भनौँ न, हामीले अट्याक गरेर धन्न बाँचे। अब यो एकदम रिस्की जबै हो यो।
ए ए अनि यो जाली उस छेडेर आउँदो रहेछ कि कसो?
यो त जम्प गरिहाल्छ नि चितुवाले तपाईँको। यो अब यो जालीमा त अब यो त कालिजको लागि मात्र हो होइन।
ए
अनि अब मैले यहाँ वडाको लागि पनि तपाईँको दिएको छु। अब उनीहरूले पनि अब त्यो वास्ता गरेन कि अब यहाँ जङ्गली जनावर छिर्छ भनेको अब के अरे कहाँको के अरे होइन। अब तपाईँको फेरि नेपालमा फेरि यस्तो समस्या के छ भने नेपालमा यदि सस्टेन हुनु छ होइन, नेपालमा यदि पैसा कमाउनु छ भने पार्टीको झोले बन्नु पर्दो रहेछ कि। अब म अब यहाँ किसान अब एकदम अब आफूले के गर्छु भनेर लागि परेर चाहिँ यहाँ चाहिँ कसैले गर्नेवाला छैन कि। अब यहाँ अब त्यो चितुवाले अट्याक गर्दाखेरि तपाईँको त्यो वनबाट नै आउने रहेछ नि त उनीहरूको, अब के अरे क्षतिपूर्ति दिने रहेछ होइन।
हो हो हो।
तर पछि मलाई के गर्नु, अब यहाँ मुजुल्क उठाउने गर्दा म दौडधुप गर्दाखेरि मेरो अनुभव चाहिँ कुन पार्टीको भन्ने होइन तपाईँको। अनि अब यसको सिफारिसले त्यसको सिफारिसले हुँदैन अब भनेर मलाई दौडधुप धेरै गरेँ होइन। अब कसो भने अब मैले त अब मसँग त धेर थोर भएर त पैसा भएर त मैले उपचार गरेँ नि होइन। भोलिको दिनमा अरू किसानले नै पर्न सक्छ नि त। त्यो हुँदाखेरि चाहिँ अब हेर्दैन भनौँ न। अनि वनमा अहिले अब वनमा फाइलमा वनमा छ तपाईँको त्यो के अरे मलाई अब के अरे मैले वास्ता नै गरेको छैन होइन। सहज वातावरण बनाइदिनु पऱ्यो भन्न खोजेँ अब मैले चाहिँ होइन।
ए
अब यदि किसान नेपालमा अब हामी जस्तो किसान अब युवाहरूले धेरै गर्न खोज्छ नि त, अनि राज्यको पनि केही न केही त सपोर्ट चाहिन्छ नि त हामीलाई, तर त्यो छैन भनौँ न। त्यो निराश हुन्छ होइन। तर निराश हुँदै गर्दाखेरि चाहिँ जोस धेरै त निराश छैन म। यो सिस्टम चाहिँ अब हामी युवाले गर्ने हो। अब हामी चाहिँ अब कति चाहिँ त्यो फेसबुकमा स्ट्याटस लेखेर बस्ने हामी होइन, केही न केही त हामी यहाँ अब फिल्डमा गरेर गरौँ भन्ने सोचाइले चाहिँ अब म गरिरहेको छु होइन।
हो हो।
तर सानोतिनो हस्पिटलहरूले गर्दाखेरि चाहिँ अब जस मनमा चाहिँ अलि त्यो हुन्छ, तर अब अहिले आएर चाहिँ फ्यामिलीसँग बस्न पाइरहेको छु, त्यो सन्तुष्ट छु म।
ए जस्तै यो तपाईँले सरकारी कुरा गर्नुभयो, जस्तै यो सरकारले अब कृषकहरूलाई चाहिँ अनुदान दिने पनि गरेको छ, तपाईँहरूले कतिको पाउनुभएको छ सरकारबाट?
हजुर यस्तो सर, यो अनुदानको बारेमा म के भन्न चाहन्छु भने होइन, अब अनुदान सरकारले कसैले दिँदो रहेछ भने कसलाई दिने रहेछ भने जो सरकार के अरे नेताको थ्रुबाट जो झोला बोकेर डकुमेन्ट बनाएर गएको हुन्छ नि त, उनीहरूले दिने हो क्या।
हजुर। हजुर हजुर।
हामी त कृषक त किसान त तपाईँको यो के अरे यिनीहरूलाई अब स्याहार सुसार दाना पानी गर्दा पनि ठिक हुन्छ नि त, हामी त यहाँ हुन्छ नि त।
हो।
हामी यदि अब झोला बोकेर गयो भने त यो अब के अरे काली कसले पालिदिने, कसले दाना हालिदिने होइन, समस्या त्यही भइरहेछ कि। अब किसानले अब समाचारमा सुन्छु म, अब अरू किसानको लागि यसपालि पनि अरबौँ के अरे बजेट आइरहेको हुन्छ होइन, खर्बौँ बजेट छ भन्छ, तर किसानको रियल किसानको म किन नपुगेको कारण के हो भने सरकारले पनि दिन खोजिरहेछ होइन।
हजुर हजुर हजुर।
अनि के अरे किसानले पनि किसानले पनि अभाव छ नि त यहाँ। तर त्यो गर्दै गर्दाखेरि चाहिँ अब त्यस्तोहरूमा चाहिँ जो अब यो तपाईँको पार्टीको कार्यकर्ताहरू हुन्छ नि, उहाँहरूलाई थाहा हुने रहेछ कि अब के अरे उहाँले म झोलै भन्न चाहन्छु कि किनभने किसानको नाम बेचेर चाहिँ उहाँहरूले चाहिँ के अरे लिइरह नि त। तर म जस्ता किसानहरू धेरै छ तपाईँको, तर उहाँहरूलाई एउटा सानो एउटा सरकारको एउटा सानो सहयोगले पनि मनोबल धेरै बढ्छ नि त।
हो।
तर त्यो छैन, हाम्रो चाहिँ त्यो सिस्टम छैन। अब यो सिस्टम चाहिँ अब म चाहिँ कसो भने त्यो एउटा क्रान्तिकारी सोच भएको मान्छे हो कि तपाईँको कसो भने कि यो सिस्टम बदल्नु चाहिँ पार्टीको झन्डा नबोकिकन चाहिँ यो फिल्डमा केही गरौँ, केही गरेर देखाऊँ होइन। इभन ल अब मैले तपाईँको अब एक दुईजनाले बुझाउन सके पनि धेरै धेरै धेरैको अब के अरे सन्तुष्ट छु भन्ने सोचाइ हो मेरो चाहिँ होइन। अनि त्यही हो।
ए त्यही त, अब जस्तै सरकारले चाहिँ अनुदान अब दिने कुरा गर्छ होइन, तपाईँ अहिलेसम्म ऋण पनि लिनुभएको छ कि कसो?
ऋण चाहिँ मैले कृषि लोनबाट त्यो पनि काठमाडौँको जग्गा राखेर, नत्र भने अब फेरि यहाँ के छ भने तपाईँको उनीहरूले अब के अरे अब ग्यारेन्टी माग्दाखेरि चाहिँ अब किसानसँग केही नभएर त अब यो पेसा गरायो हो नि त तपाईँको होइन।
हजुर हजुर। हो हजुर।
अनि के छ भने यहाँ अब ब्याङ्क ग्यारेन्टीको लागि काठमाडौँको जग्गा चाहियो, त्यो पनि अब 10 फुटे बाटो होइन, अब ढलछल भएकोहरूले चाहिँ दिने हो होइन। अब मसँग त धेरै थोर भएर तपाईँको अलि भएर मलाई त पाएँ नि त, मलाई भन्दैन नि म चाहिँ कसो भने अब म जस्तो किसानहरूलाई पनि सबले पाओस् कि होइन, जुन रियल किसानहरू हुन्छ नि तिनीहरूले चाहिँ पाओस् भन्ने हो।
हो।
तर गाह्रो छ, पाउँदैन तपाईँको।
जस्तै सरकारले यो किसानहरूको लागि अब के गरिदियो भने जस्तै अब किसानहरूलाई चाहिँ अब टेवा पुग्छ भन्ने के गरिदियो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब मेरो 5 वर्षको अनुभवमा के छ भने हामी किसानलाई तपाईँको धेरै धेरै ठुलो ठुलो पनि चाहिएन कि, अब धेर थोर भए पनि एउटा हावाले प्लास्टिक उडाउँदाखेरि एउटा प्लास्टिक एउटा दिए पनि धेरै धेरै माथिको जसको कुरो हो नि त त्यो।
हजुर हजुर। अँ,
तर के छ भने यहाँ अब किसानलाई अब दिने भनेको अब यहाँ आश्वासन मात्रै दिइन्छ होइन।
हो,
तर के अब मेरो विचारमा चाहिँ 5 वर्षको दौरानमा चाहिँ किसानलाई एक त ज्ञान दिनु पऱ्यो कि मेन त किसान म के हो भने त्यो पनि स्कुल लेभलमा गर्नु पऱ्यो कि।
हजुर, हो, हो, हो,
अब यहाँ स्कुल लेभलमा के भइरहेको छ भने अब के अरे म किसान बन्छु भने तिमी किसान नबन, डक्टर पाइलट बन भन्ने हुन्छ नि त होइन। अब म पनि त्यही सोच भएर आए, त्यो सोचबाट के अरे हुर्किएर आयो हो कि।
हो, हो, हो,
हामी जुन पढ्न गयो नि तपाईँको के पढ्छस् बाबु भने म अब के अरे डक्टर पाइलट त जसले नि भन्ने हो होइन।
हो,
पछि आएर अब अहिले आएर म बुझ्दैछु कि डक्टर पाइलट ल मेरो क्यापेसिटी भए पनि त के अरे मेरो आमा बाउले पढाउन सकिने रहेछ कि। मैले भन्न खोजेको कसो भने स्कुल लेभलबाट पनि यो किसानको बारेमा गर्नु पऱ्यो, प्र्याक्टिकल रूपमा हुनु पऱ्यो तपाईँको होइन।
हजुर, हो, हो,
अनि पछि जुन किसान गर्न खोजिरहेछ नि त्यो नि अब प्रदेश, यो प्रदेश अनि तपाईँको यो स्थानीय सरकारले पनि एउटा अब फिल्डमै गएर उनीहरूको के हो त अब रोग लाग्दाखेरि अब मेडिसिन दिनु पऱ्यो होइन।
अँ, अँ, हजुर,
अनि अब महिना पछि तपाईँ किसानहरू भेला गरेर यस्तो छ है अब भनेर ज्ञान दिए नि धेरै ठुलो कुरा हो होइन।
अँ।
तर यो कुराहरू चाहिँ बिस्तारै चाहिँ भइरहेछ, तर अब जुन स्केलमा हुनुपर्ने चाहिँ भएको छैन।
यसमा काम गर्ने मान्छेहरू कति राख्नुभएको छ कि भएको छैन?
मैले राखेको छैन सर। फेरि यस्तो पनि हुन्छ, हामी किसान अब नेपालमा अब किसान त एकदम यो के भन्छ सोच के भइसकेको छ भने एकदम झुत्रो झात्रो हो, हेपिएको छ नि।
हजुर।
अब मैले यहाँ 20,000 दिन्छु भन्ने नि आउँदैन फेरि, किनभने काम गर्ने अब अहिले पाउँदैन, राम्रो राम्रो के अरे जनशक्ति नै छैन कि।
अँ, ए, काम गर्ने मान्छे गाह्रो। हजुर।
बरु म रेस्टुरेन्टमा 10,000मा काम गर्छु भने त्यो चाहिँ ओके हो होइन। म यहाँ दाना पानी गर्छु भने त्यही भएर मैले अघि नै भने तपाईँको यो सोच चाहिँ स्कुल लेभलबाट पनि बदल्नुपर्छ भनेर चाहिँ म के अरे अब के अरे किसान पनि गरिरहेको छु कि मैले।
अँ, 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 अँ।
अनि त्यही भएर काम त हाम्रो फ्यामिलीहरूले अब फ्यामिली गर्छु, म आफै गर्छु होइन।
ए, आफै खट्नुहुन्छ।
म अब म साहु बनेर होइन, म त्यो यहाँ गर्दैन, म टक्क लगाएर म दाना पानी आफै गर्छु होइन।
अँ,
पकाउने पनि म आफै पकाउँछु, प्लस फ्यामिलीले हेल्प गर्नुहुन्छ मलाई। अनि त्यही हो।
ए, अनि जस्तै यो दिनमा लगभग कालिजको लागि भनेर कति घन्टा खटिनु पर्ने रहेछ?
यसले त सजिलो छ, तर यो सानोमा चाहिँ फेरि एकदम केयर गर्ने भयो ठुनाठुन गर्दाखेरि चाहिँ होइन।
हजुर।
नत्र भने दिनमा एकचोटि दाना पानी गरेपछि यिनीहरूले दिनभरि आनन्द हो होइन। अब अहिले यसरी अब यो हेर्नु दाना पनि धेरै खाँदैन कि यिनीहरूले फेरि, त्यही हो।
ए, ए,
अब दाना धेरै खाँदैन, यसरी खेलिबस्छ यिनीहरू। त्यो टाइम टेबल मिला हुन्न। अब यिनीहरूले जतिखेर दाना पानी सकिन्छ त्यतिखेर हो। तर त्यति साह्रो अब यो अब अरू पोल्ट्री फार्ममा हुनु जसरी चाहिँ यिनीहरूले खट्नु पर्दैन।
ए, जस्तै यो मासिक हिसाबले हेर्दा तपाईँलाई कति जति आम्दानी भयो होला अहिले?
आम्दानी त यसपालि मेरो बढिरहेछ होइन।
हजुर।
यसपालि अब योभन्दा अघिल्लो सालतिर चाहिँ अब घर फ्यामिली चलाउने होइन मात्र थियो होइन।
अँ, अँ,
तर यसपालि अलिअलि सेभिङ पनि अब अहिले अब दिनमा यिनीहरूले अब दुई बोरा दाना खान्छ, यिनीहरूबाटै हो, यिनीहरू बेच्दै त्यो गरिरहेको छु।
अँ, अँ।
अब मासिक त अब मैले जोडेको छैन, तर लगभग मेरो अब यसपालि यो बेच्यो भने 30 देखि 35 लाखको छ यो कालिज।
ए,
जुन यो यिनीहरू प्रोडक्सन भएर बजारमा जाँदाखेरि चाहिँ त्यति पुग्छ।
ए,
अब 10-12 लाखको खाल जस वर्षमा 20 लाख जतिको सेभिङ हुन्छ होला यसपालि चाहिँ है।
ए, जस्तै अब यो भिडियो हेरेर अब कसैलाई अब फार्म भिजिट गर्नु मन लाग्ला होइन, कसैलाई केही लिन मन लाग्ला, तपाईँकोमा अब के के पाउनु भयो त?
हजुर
अब अन्डा पाउनु भयो है, ए अन्डा त अब ह्याचरीको लागि नै जाने भयो होइन, अनि अरू?
हजुर। मेरो पाउने भने तपाईँको मेन त अब यो भिडियो हेरेर यदि नयाँ किसानहरू कालिजमा इच्छुक हुनुहुन्छ, म कालिज पाल्छु भन्ने कि नयाँ किसानहरूलाई चाहिँ मलाई अब के अरे डाइरेक्ट फोन गर्दा नै हुन्छ।
हजुर।
9862 24 41 47मा कल गर्नु होइन।
हजुर।
अनि म अब अनि प्लस मेरो अब गाउँले चुलो भनेर कटेज छ, त्यसमा चाहिँ यदि यहीँ अब रैथाने तरिकाले अनि के अरे आगोमा बनाएको होइन, यदि परिकारहरू खान चाहनुहुन्छ भने मेरो लोकेसन चाहिँ तपाईँको यदि तपाईँ काठमाडौँ बसपार्कबाट त यहाँ नजिकै हो, कति 10-12 किलोमिटरै हो होइन।
हजुर। हजुर। हजुर।
यता अनि अब यता नजिकै काठमाडौँकै नजिकै गाउँको स्वाद होइन, टिपिकल गाउँको स्वाद, गाउँको भाइब लिन चाहनुहुन्छ भने जस गाउँले चुलोलाई सम्झिँदा हुन्छ होइन।
ए
अनि नयाँ नयाँ किसानहरू यदि अब अर्को वर्ष, अब यसपालि त काली छैन, के अरे चल्ला छैन, अर्को वर्षको लागि प्रिपेयर म गर्न चाहन्छु भने मैले अब प्रायः यहाँ फार्म भिजिट गरेर तपाईँको होइन, अनि राम्रो ज्ञान दिएर पनि पठाएर नि अहिले किसानहरूले पालिरहनु भएको होइन।
हजुर हजुर
अनि त्यही हो,
ठिक छ। त्यसो भए तपाईँहरूकोमा अब चल्ला पनि पाइने भयो,
चल्न नि पाउने भयो। अनि मेन अब मैले अब यहाँ लोकल कुखुरा
कोटाको हिसाबले अब कालिज पनि पाउनु नि भयो।
काली पनि अब मेरो गाउँले कटेज भनेर नाम के अरे राखेको छु।
हजुर
गाउँले भाइब एकदम टिपिकल होइन, खान चाहनुहुन्छ भने अब गाउँले चुलोमा सम्पर्क गर्दा हुन्छ।
गाउँले चुलोमा पनि खान सक्नुहुन्छ। हजुर। अनि यो जस्तै यो अब जाँदा जाँदै अब जस्तै अन्तिममा यही व्यवसाय गर्ने खोज्ने कोही हुनुहुन्छ होला होइन, उहाँलाई चाहिँ के सुझाव दिनुहुन्छ उहाँहरूलाई?
हजुर, अब उहाँहरूले के सुझाव दिन चाहन्छु भने अब त्यही हो, राम्रो ज्ञान सिकेर पोल्ट्री सम्बन्धी ज्ञान सिकेर आउनु होला होइन। अब सिधै 1-2 हजार पाल्छु म, त्यो पछि म डबल प्रफिट लिन्छु भन्दा पनि अब बिस्तारै म सस्टेन हुन्छु, अनि यसले चाहिँ अब ठुलो ह्युज स्केलमा लग्छु भन्ने हिसाबले चाहिँ आउनु होला। अनि प्लस कालिज मात्र पाल्छु म, के अरे डिलरलाई फेरि यहाँ मार्केटमा के छ भने डिलरले बिगार्ने हो कि तपाईँको जे पनि। अब हामी किसान हामी पाल्ने होइन, हामी किसानले चाहिँ के हुन्छ भने मार्केटिङ गर्न जाने छैन कि, मेन त त्यो समस्या छ नि त। अनि मैले त्यही भएर गाउँले चुलो राखेर यहीँबाट दिने हो मैले, अब डिलरले दिने होइन कि।
ए तपाईँ डाइरेक्ट
डिलरले दियो भने त हाम्रो फाइदा जति त डिलरले खायो नि त होइन।
हो।
किसान पछाडि परेको कारण त्यही हो क्या। अब मेन त अब त्यही हो, तरकारी गर्ने जुन किसान गरिरहनु भयो उहाँहरूले पनि त्यही हो, तपाईँको डिलरलाई नदिनु भने सकेसम्म आफ्नो मार्केट बनाउनु होला होइन। टाइम लाग्छ फेरि भने जति नै अब के अरे हामी फेरि कस्टमरमा पुग्न सकेन नि त हामी होइन।
हजुर
अहिले त अनलाइनको जमाना छ होइन।
हजुर
फेरि अब तपाईँहरूको जस्तो युट्युबर साथीहरूले पनि एकदम फेरि सपोर्ट गर्नुभएको, यदि युट्युबर साथीहरू नभए भए म अहिले अब के अरे खाडीमा गएर बेल्चा हान्नु आएको हुन्थ्यो होला। किनभने मैले अब यो अब यहीँ उहाँहरूले गर्दा नै अब प्रचार भयो बिस्तारै होइन, त्यही भएर सस्टेन गर्न सकिरहेको छु म।
हजुर
अनि त्यही हो, धैर्य गरेर आउनु होला होइन। अनि अब यो अब अहिलेको नेपालको माहौल देख्दाखेरि एक दिगदार लाग्छ नि होइन, त्यो नसम्झनु होला। जे होस् नेपालमा के गर्छु के गर्नुपर्छ सोचले आउनु। अब यो फेरि टाइम लाग्छ फेरि तपाईँको, अब अहिले आएर अहिले बेनिफिट आउने होइन, 3-4 वर्ष लाग्छ, तर राम्रो प्रफिट हुन्छ। प्लस रेस्टुरेन्ट पनि चलाउनु पऱ्यो फेरि, यो कालिज मात्र गरेर चाहिँ हुन्न।
ए हस् त, धन्यवाद, अहिलेसम्म समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद तपाईँलाई।